फोटो भिडियोहरू अनि म अपलोड गर्छु, मन पर्यो भने अनि तपाईँलाई देखाइहाल्छु नि। किन घर होला, होस् मार्छ, घर जस्तै छ हेर्दा त, तर कस्तो राम्रो आएको है बोटमा चढ्ने भनेको। गाइस, हामी त समुद्रको बिचमा आइपुग्यौँ। देखाउँछु ल, कस्तो राम्रो देख्छ हेर्नु न मेरो ब्याकग्राउन्ड। हाई एभ्रिवान, फेरि पनि स्वागत छ अर्को भिडियोमा। हामीले चाहिँ घर आएर लुगा फेरेर अघि भिडियो इन गरेर अनि ड्रेस फेरि हामी फ्रेस भएर के के बनाएर खाएर रेडी भयौँ जानको लागि। अन्त अब चाहिँ हामी जान लागेको। अनि यो चाहिँ मेरो OOTD, तेरो देखा त, के देखाउँछु? यस्तो भुत्ली जस्तै
कस्तो कलर देखेको यहाँ त।
अनि यो चाहिँ मेरो, यो चाहिँ अहिले मेरो हो, अहिले मैले लगाएको फोटो खिच्नको लागि पर। अनि त्यसपछि चाहिँ मेरो पनि छ यस्तै बिचको। अनि म चाहिँ अहिले भरे लगाउँछु। अब चाहिँ म तपाईँहरूलाई मेरो पुरा देखाउँछु ल, परबाट देखियो र त हालिस् ल जाउँ। अब चाहिँ हामी फोटो खिच्ने यताउति के के गर्छौँ देखाउँछौँ। अनि त्यसपछि हामी उता उतै स्विमिङ जाने, बिच जाने, स्विमिङ गर्न जाने। ल जाउँ गाइस, हामी चाहिँ गएको नुहाउनको लागि टावल सावल बोकेर। मेरो चाहिँ अलिकति लुगा। सो हामी चाहिँ गएको। मेरो चाहिँ हेड लाउनु त भन्यो तर जमाई सबै थोक हाल्यो।
सम्झिनु।
के सम्झिनु भयो?
के?
के जुत्ता हालिस् होइन, चप्पल छँदैछ, जाउँ न।
अनि खानेकुरा?
यो टोपी चाहिँ पत्ला भएर है उडेको उडै गर्छ त नि। म लुगा चाहिँ लगाएको तर अनि ल हामी चाहिँ गएको जाँदैछौँ। सुरुमा चाहिँ हामी यो लुगामा फोटोहरू खिच्ने। रिचाको चाहिँ समुद्रमै खिच्छु होला, म नि समुद्रमै खिच्छु यो पनि लगाएर, तर म यता बाहिर बाहिर नि खिच्छु। गाइस, हामीले चाहिँ यहाँ यति धेरै फोटो खिच्यौँ होइन, यो कस्तो राम्रो ब्याकग्राउन्ड के, अनि यस्तो धेरै मन पऱ्यो। अनि हामीले चाहिँ कति धेरै खिच्यौँ त्यहाँ चाहिँ फोटो भिडियोहरू, अनि म अपलोड गर्छु मन पऱ्यो भने अनि तपाईँलाई देखाइहाल्छु नि। सो अब चाहिँ हामी जाँदैछौँ त्यही समुद्रतिर। अनि आज चाहिँ अलिकति पर जाने कि, मतलब अलिक त्यो मान्छेले नदेख्ने टाइपको तरिकाले जाने भनेर सोचेको छु। यो चाहिँ आउँदैछ पछाडि पछाडि। कस्तो राम्रो यो, राम्रो देखेको है कोलोनी। यहाँ हेर्नु न कस्तो राम्रो देखेको क्या कोलोनी भित्र। सर अझै ए रिचा यहाँबाट देख्दो रहेछ नि, यहाँबाट टक्क देख्दो रहेछ बिच कुनाबाट, तर त्यो गाडीहरूले। हँ, कस्तो गर्मी भयो है, अहिले नै स्टार्ट भइसक्यो गर्मी। ल रिचा हामीले यति टावल बोकिरहेछ, कहाँ जान्छ यो? हँ, कस्तो खतरा देखेको है, निक्लिन्छ होला। हँ, कस्तो पुरानो पुरानो हवेली जस्तै है। हेर्ने म हेरेर आउँछु ल। कहाँ निस्किँदो रहेछ भनेर हेर्न गएको है म। खोइ कोही देखिनँ, घर होला, होस् मार्छ, घर जस्तै छ हेर्दा त, तर कस्तो राम्रो आएको है भिडियो है। घर त एकचोटि ट्राई हेरौँ। फोन गाइस हेर्नु न कत्रो जहाज, मैले कहिले पनि देखेकै थिइनँ।
यो कस्तो राम्रो नि, भिन्टेज टाइपको।
यो चाहिँ कस्तो राम्रो छ क्या। मैले हिजो यहीँ भनेको के, यसमा चढेको चाहिँ पैसा लिन्छ होला है।
यो तर 10 to 3 भनेको नि त।
कस्तो हाँ
फेरि अप्ठ्यारो टाइम।
के हो?
त्यसो भए 10 to 10 to 2, अब त्यो उनीहरूको यही होला।
अनि फेरि कस्तो हो नि त, 10 to 6, 10 to 2। अनि हामी त कहाँ भ्याउँछौँ त। अनि कस्तो टुरिस्टहरूको लागि 1 आवर हाफ our.
कस्तो होला हौ, Already नै बुक गर्नुपर्ने होला क्या, प्रि बुकिङ होला सायद।
ए जस्तै त्यो पुरा इन्जोय गर्नको लागि पुरै उयो नै सिप नै।
यहाँ रहेछ त्यो 1 आवरवाला पनि।
खोइ कहाँ छ, कहाँ लिएछौ?
ऊ यत्र डेट मात्रै लेखेको छ, श्री वेनसडे नो ड्राइभिङ अरे। आज के हो, ट्युसडे। लुका 1 आवर।
कस्तो राम्रो देखेको हेर्नु न।
हेर्नु त, 1 आवर 25 मात्रै रहेछ त।
गाइस हामीले चाहिँ यस्तो बोटमा चढ्ने भनेको, बट यस्तोको लागि चाहिँ क्या कस्तो भयो, whole day whole night hour हुँदो रहेछ। अनि हामीले चाहिँ बस्ने भनेको भएन सोधेको। सो अब चाहिँ हामी जाने नुहाउनलाई।
लिएर
हामी चाहिँ गल्यौँ नि त, सो त्यही भएर यहाँ बसेको। सबै सबै नाङ्गे भुतुङ्गे छन्, म मात्रै यति लामो लुगा, त्यस्तो लामो पनि छैन, ढाड खुल्लै छ, अगाडि खुल्लै छ, सबैले हेर्छ। यहाँको मान्छेहरूलाई के साह्रो हेरेको है। के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
त्यहाँको मान्छेहरू के को कोदे भनेको क्या भन्न चाहन्छु।
ल अब हामी पनि, मेरो पनि छ लुगा, तर अहिले एकछिनमा लगाउँछु म चाहिँ परैतिर। घाममा त नुहाउन सकिँदैन नि त गर्मीमा, अनि जग्गा पनि हुँदैन क्या। भरे भरे चाहिँ यिनीहरू सबैजना जाँदो रहेछ, अनि ठाउँ पनि हुन्छ, अनि भरे नै नुहाउने नि। हामी चाहिँ भरे नुहाउने।
साँच्ची। त्यही भएर त त्यसरी लागेको त बच्चा पनि थियो त्यसको। बच्चा पनि छ, बच्चा पनि छ। हेर्नु न, टल्केको समुद्र हो, छोडिदिनु परेको कुरा।
गाइस हामी त समुद्रको बिचमा आइपुग्यौँ। देखाउँछु ल। वाउ, बिचमा होइन है, बिचमा चाहिँ होइन के, मतलब समुद्रको छेउमा हेर्नु न। ल हाम्रो चाहिँ कफी आयो, अनि हामी अब कफी इन्जोय गर्छौँ। तर यहाँकोहरूले कफी राम्रै बनाउने नि, यस्तो हेर न, पाना साना के काहीँ।
मलाई अघि त्यहाँ मात्रै मन पऱ्यो, त्यहाँ उता त मन परेन जागेरमा।
मिठो। हिजो यसलाई मैले टिप्सै दिइनँ, आज मसँग दिन्छु, किनभने यसले मेरो फोन चार्ज हालिदिएको छ। सो त्यही भएर। ए हिजो हामीले छोडिदिएको थियौँ त। ए
बाजे आउनु हो।
आश हुन्छ पो त एक दिन यिनीहरूले छोडेको भने, भोलिपल्ट आउँदा यिनीहरूले फेरि छोडिदिन्छ भने।
हामीलाई चाहिँ त्यस्तै हुन्छ नि, पाँच छोड्ने सरै आस लाग्छ।
धेरै हामी चाहिँ यस्तो राम्रो भ्यू हेर्दै कफी ड्रिङ्क्स इन्जोय गर्दैछौँ। अनि हामी पनि अब धेरै छ नि त अहिले त मान्छे, अनि एकछिनमा सबैजना घर जाँदो रहेछ घर, अब टाढा टाढा होला, अलिकति टाढा टाढाको होला नि त, अनि जाँदो रहेछ। अनि त्यति बेला चाहिँ हामी ओछ्याउने, अनि हामी हाम्रो लुगा लगाउने, अनि हामी एकछिन स्विमिङ गर्ने। समीरले चाहिँ त्यहाँ नजाऊ है, त्यहाँ पानीमा पस्नु पर्दैन भनिरहेको थियो। अब त्यति बेला झन् कोही हुँदैन बचाउने हामीलाई, के हुन्छ होला त्यहाँ। त्यस्तो हुँदैन समुद्रमा, आमाले ढोगेर चढ्नु भन्नुभएको छ। अब हामी एकदम ढोगेर पूजा गरेर अनि जाने। अनि अहिलेलाई चाहिँ यत्तिकै हेरेर इन्जोय गर्ने। आज एक दिन हो, फेरि भोलि त सक्यो। अनि फेरि भोलि हामीलाई भोलि घर गएपछि हामीलाई उयो हुन्छ, हिजो त कस्तो राम्रो भएको थियो, यस्तो सिन यस्तो भन्ने हुन्छ। हामी एकछिन कफी सफी खान्छौँ, अनि एकछिनमा देखाउँछु ल तपाईँहरूलाई, भेट्छु तपाईँहरूसँग।
पहेँलो हो यो। ए, घाम कस्तो राम्रो देखेको होइन।
ओके गाइज, हामीले चाहिँ बिचको लुगाहरू के भन्छ यसलाई लगाएर फोटोहरू खिच्यौँ अनि एकछिन स्विमिङ गऱ्यौँ। अनि अब चाहिँ हामी रिचाको अलिकति फोटो सुट गर्नु छ एउटा एक दुईवटा लुगाको। अनि कस्तो राम्रो देख्छ हेर्नु न मेरो ब्याकग्राउन्ड। ल साथीहरू, हामी चाहिँ गएको झोला झम्टार उठाएर यसरी। बाई बाई, अब हामी भेट्दैनौँ कहिले नि।